नमस्कार, कार्यक्रम सभ्यतामा तपाईलाई स्वागत छ। म कमल भण्डारी। सभ्यता हरेक साताको बुधबार बिहान 7:15 बजे रेडियो हाम्रो पहुँच 89 मेगाहर्जबाट प्रसारण हुने गर्दछ। तपाईले हामीलाई विभिन्न अनलाइनबाट सुन्न र फेसबुकमा हाम्रो पहुँच पेजबाट हेर्न पनि सक्नुहुन्छ। आधुनिक जीवनशैलीका बीच कला संस्कृतिको विशेष पहिचानका लागि नेपालका हरेक स्थानका परम्परा, विभिन्न समुदायका चाडपर्वहरू, धार्मिक विश्वास र विधि अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशेष दिवसबारे महत्वपूर्ण जानकारी प्रदान गर्नका लागि तयार गरिएको कार्यक्रम हो सभ्यता। चार जात 36 वर्णको साझा फुलबारी हो हाम्रो नेपाल। यो सुन्दर राष्ट्र प्राकृतिक, सांस्कृतिक र धार्मिक हिसाबले भरिभराउ छ। नेपालमा बसोबास गर्ने विभिन्न जात जाति अनि समुदायका मानिसहरूले विशेष प्रकारका चाडपर्वहरू मनाउने गर्दछन्। हाम्रो नेपालमा विभिन्न धर्ममा आस्था राख्ने कैयौं धर्मावलम्बीहरू पनि रहेका छन्। वर्षका 12 महिना जस्तो एउटा न एउटा चाडपर्व पर्छ भन्दा दुई मत नहोला। तिनै चाडपर्व तथा हामीले सम्झिनै पर्ने केही विशेष दिवसबारे हामी कार्यक्रम सभ्यतामा चर्चा गर्ने गर्दछौं। अझ भनौं, हाम्रा पुर्खाहरूको विगतलाई नजिकबाट नियाल्ने अनि पुस्तान्तरण गर्नका लागि कार्यक्रम सभ्यता तयार गरिएको हो। गत हप्ताको कार्यक्रम सभ्यतामा हामीले गणेश चतुर्थी, राष्ट्रिय धर्मसभा दिवस, ऋषि पञ्चमी व्रत, विश्व आणविक परीक्षण विरुद्धको दिवस, यसैगरी महालक्ष्मी व्रत आरम्भ, विश्व बेपत्ता विरुद्धको दिवस अनि गौरा पर्व लगायतका प्रसंगमाथि चर्चा गरेका थियौं। अब आज कार्यक्रम सभ्यतामा हामीले हरिपरिवर्तनी एकादशी, मानव बेचबिखन विरुद्धको दिवस, इन्द्र जात्रा, खग्रास चन्द्रग्रहण, पूर्णिमा व्रत, सोह्र श्राद्ध प्रारम्भ, अन्तर्राष्ट्रिय साक्षरता दिवस अनि विश्व फिजियोथेरापी दिवस लगायतका प्रसंगहरू जोड्दैछौँ। आउनुहोस्, कार्यक्रम सभ्यताको शुभारम्भ गरौँ हरिपरिवर्तनी एकादशी व्रतको एक प्रसंगबाट। भदौ 18 गते बुधबार आज भदौ शुक्ल एकादशी अर्थात् हरिपरिवर्तनी एकादशी व्रत परेका छन्। हरिपरिवर्तनी एकादशीका अन्य थुप्रै नामहरू पनि रहेका छन्। हरिपरिवर्तनी एकादशीलाई जयन्ती एकादशी र वामन एकादशी पनि भनिन्छ। पापहरूको नाश गर्न यस एकादशीको व्रत भन्दा ठूलो अरू कुनै उपाय नभएको शास्त्रीय मान्यता पनि रहेको छ। हरिपरिवर्तनी एकादशीमा निष्ठापूर्वक व्रत लिनाले वाजपेय यज्ञको फल प्राप्त हुने विश्वास पनि रहेको छ। पौराणिक कथन अनुसार भदौ महिनाको शुक्ल पक्ष एकादशीको नाम हरिपरिवर्तनी एकादशी हो। भगवान विष्णुको निद्रा र हरिपरिवर्तनी एकादशीको एक प्रसंग जोडौँ। अब अषाढ शुक्ल हरिशयनी एकादशीमा सुत्नुभएका भगवान विष्णुले निद्रा अवस्थामा कोल्टे फेरेको दिन भएकाले यस एकादशीलाई हरिपरिवर्तनी एकादशी भनिएको हो। शेषनागको पिठ्यौमा यसै एकादशीका दिन कोल्टे फेरेका कारण तिनै लोकका स्वामी भगवान विष्णुको आज पूजा गर्ने गरिन्छ। पूजापछि ताँबो, चाँदी, चामल र दही दान गर्ने चलन पनि रहेको छ। त्रेतायुगमा विरोचन नामक दैत्यका छोरा बलि विष्णु भगवानको परम भक्त थिए, तर उनले इन्द्रसित पूर्वाग्रह रहेका कारण इन्द्रलोक तथा सम्पूर्ण देवताहरूलाई पराजित गरेका थिए। बृहस्पति सहित इन्द्रादि देवता विष्णु समीप पुगी वेद मन्त्रद्वारा स्तुति गर्न थालेपछि बलिबाट देवगणलाई मुक्त गराउन विष्णुले आफ्नो पाँचौं अवतारका रूपमा वामन रूप धारण गर्नुभयो र तेजस्वी बलिसँग आफ्नो पाइताला राख्न 3 पाइला भूमिको याचना गर्नुभयो। महाबलीले ती 3 पाइला जमिन आफ्ना लागि अत्यन्तै सानो याचना ठानेर 3 पाइला भूमि दान दिने संकल्प गर्नुभएको थियो। तर विष्णुले आफ्नो त्रिविक्रम रूपलाई फैलाएर भूगोलमा पद, भूवर्लोकमा जङ्घा, स्वर्गलोकमा कम्मर अनि महलोकमा पेट, जनलोकमा हृदय, यमलोकमा कण्ठ, सत्यलोकमा मुख राख्नुभयो भने दोस्रो पद स्वर्गलोकमा राख्नुभयो। अब तेस्रो पद कहाँ राखु भनेर बलिलाई सोद्धा बलिले बाचा स्वरूप आफ्नो शिर झुकाए र विष्णुले आफ्नो तेस्रो पद उनको टाउकामा राखेर मर्त्यलोक पाताल पुर्याइदिनु भयो। विष्णु भक्त बलिले पाताल लोकमा पनि विष्णुसँगै रहने याचना गरेपछि भाद्रपद शुक्ल एकादशीका दिन बलिको आश्रममा विष्णु स्वरूप रहनुभएको पौराणिक कथा अनुसार हरिपरिवर्तनी एकादशीको मान्यता स्थापित हुन पुगेको हो। अब कार्यक्रम सभ्यतामा अर्को एक विशेष दिवसको बारेमा चर्चा गरौँ। भदौ 20 गते शुक्रबार सेप्टेम्बर 5 तारिकको दिनमा मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाइँदैछ। यसबारेमा एक प्रसंग जोड्दैछौँ कार्यक्रम सभ्यतामा। बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002 नेपाल सरकारले अनुमोदन भएको दिन यो दिवस मनाइँदै आएको छ। विक्रमसम्म 2064 सालदेखि भाद्र 20 गतेदेखि बालबालिका बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको रूपमा यसलाई मनाउन थालिएको छ। वर्ष 2082 चाहिँ यस दिवसको 19औं संस्करण रहेको छ। हरेक प्रकारको मानव बेचबिखन, अझ विशेष गरी बालबालिका र किशोरीहरूको बढ्दो बेचबिखन न्यूनीकरण गर्दै लैजान सरकारले विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। यस दिनले विभिन्न कार्यक्रम, र्याली र सभाहरू मार्फत मानव बेचबिखन रहित नेपालको पैरवी गर्ने गर्दछ। मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 र नियमावली 2064 पनि बनेको छ। तर उक्त ऐन तथा नियमावलीको उचित कार्यान्वयन नहुँदा महिला बेचबिखन विरुद्धको काम पूर्ण रूपमा सफल हुन सकेका छैनन्। यस दिवसको सम्पूर्णमा अर्थपूर्ण शुभकामना। अब कार्यक्रम सभ्यतामा अर्को एक विशेष महत्वको दिनको एक प्रसंग जोडौं। भदौ 21 गते शनिबार इन्द्र जात्रा भव्यताका साथ मनाइँदैछ। काठमाडौँ उपत्यकामा यस दिन सार्वजनिक बिदा दिने चलन पनि छ। सो इन्द्र जात्रा सम्बन्धी एक प्रसंग जोड्दैछौँ कार्यक्रम सभ्यतामा। काठमाडौँ एउटा इतिहासै इतिहासको सहर हो। देवाधिदेव महादेवको पवित्र पाशुपत क्षेत्रको इतिहास कुनै काव्य या इतिहासका ताम्रपत्र या शिलालेखमा उल्लेख छैन। तथापि यस सहरवासीको सहिष्णुता, संस्कार, सभ्यता अनि सांस्कृतिक धरोहरहरू आज विश्वका लागि नै एउटा अनमोल प्राचीन सम्पत्ति भएको छ। काठमाडौँको माटो र आबहावामा सभ्यता र शान्तिको एउटा छुट्टै स्वाद छ। अनि काठमाडौँ देवता र मन्दिरको मात्र सहर नभई विविधता सहितका अनेक चाडबाड र प्राचीन सभ्यताको सहर पनि हो। इन्द्रजात्रा अर्थात् नेपाल भाषामा येयापुन्नी काठमाडौँ सहरको प्राचीन बस्ती बसन्तपुरमा मनाइने सबैभन्दा ठूलो चाडपर्वहरूमध्येको एक हो। इन्द्रजात्राको प्रसंग सुरु गरौं किंवदन्तीबाट, जसका अनुसार स्वर्गलोकका भगवान इन्द्र आफ्नी आमालाई वसुन्धरा देवीको व्रतका निम्ति आवश्यक पारिजातको फूल र कर्कलो चोर्न मानव रूप धारण गरी काठमाडौँ सहरमा आएर बगैँचाको मालीलाई सोध्दै नसोधी चोर्न लाग्दा स्थानीयले आफ्नो तन्त्र शक्तिको प्रयोग गरी इन्द्रलाई पाता कसी बीच सडकमा बाँधेर ढालेपछिको दृश्य सहितको मूर्ति प्रदर्शन गरिएको लोक कथन रहेको छ। काठमाडौँको इन्द्रचोक, किलागल र नरदेवीमा पनि बाँधिएका इन्द्रको मूर्तिलाई त्यसरी नै अग्लो डबलीमा प्रदर्शन गर्ने गरिन्छ। बन्धनमा पारेका छोरा इन्द्रको एक प्रसंग जोड्दैछौँ अब। यसरी आफ्नो खातिर काठमाडौँवासीले बन्धनमा पारेका छोरा इन्द्रलाई त्यस बन्धनबाट मुक्त गराउन उनकी आमा स्वयं काठमाडौँ आएर छोराको बदलामा कुहिरो दिने बाचा गरी इन्द्रलाई फर्काएर लग्छिन्। यस मौसममा लाग्ने त्यही विशेष कुहिरोका कारण धान बाली समयमै हुर्किएर पाक्छ भन्ने किंवदन्ती अझै पनि जनजिब्रोमा जीवितै छ। इन्द्र जात्राको प्रमुख कार्य नै लिङ्गो अर्थात् ध्वजा स्थापना गर्नु र उल्लासपूर्ण माहौलमा रथयात्राको आयोजना गर्नु हो। यसैगरी परम्परा अनुसार भाद्र शुक्ल पक्षको दिनमा मनाइने इन्द्र ध्वजा स्थानबाट प्रारम्भ भएर येलागा चौथी अर्थात् इन्द्रध्वज पतनसम्म 8 दिन विभिन्न देवी देवतासँग सम्बन्धित नाचगान र रथयात्रा विशेषतः कुमारी, भैरव र गणेश बनाएर सम्पन्न गरिने यो जात्रालाई मुख्यतया दुई प्रकारले मनाउने चलन रहिआएको छ। अनुहारमा विभिन्न देवी देवताका ख्वापा अर्थात् मुखौटा लगाएर नेवा समुदायका विभिन्न गुठी र समूहहरू मिली नाचगान गर्ने गर्दछन्। तान्त्रिक विधिद्वारा पूजाआजा गरी एउटा विशेष प्रक्रियाका लागि तयार पारिएको कालो बोकोलाई काभ्रे जिल्लाको उग्रचण्डी नाला स्थित जंगलमा छाडिएपछि उक्त बोकोले त्यस जंगलमा सर्वप्रथम छोएको रुखलाई काटेर एकादशीका दिनमा विधिपूर्वक इन्द्रध्वजाको एनसी तयार गर्ने गरिन्छ। यसरी तयार भएको एनसीलाई स्थानीय नेपाल भाषामा एनसी समेत भन्ने गरिन्छ। उक्त एनसीलाई बसन्तपुर दरबार स्क्वायर स्थित हनुमान ढोकामा अवस्थित विशाल काल भैरवको मूर्ति अगाडि तान्त्रिक विधि अनुसार विशेष पूजा आजाको प्रक्रिया पश्चात एनसी ठड्याइएपछि इन्द्र ध्वजोत्थान सम्पन्न हुन्छ र प्रारम्भ हुन्छ विधिवत रूपमा इन्द्र जात्राको चहल पहल। यसरी तयार पारिने विशेष एनसीमा विभिन्न चिन्ह अङ्कित ध्वजा पताकाहरू सजाएर राखिएको पनि हुन्छ। एनसीको फेदमा सुनको जलप पोतिएको इन्द्र विराजमान हात्तीको प्रतिमा राखेर पूजा अर्चना गर्ने पनि गरिन्छ। प्रसङ्ग जोडौं इन्द्र जात्राकै। एनसी ठड्याउने परम्परा पनि एकदमै विशेष सांस्कृतिक प्रक्रिया अनुसार सम्पन्न गर्ने गरिन्छ। यस क्रममा नेपाली सेनाको ब्यान्डको टुकडी, गुर्जुको पल्टन र पञ्चेबाजा समूहले मंगल धुन बजाएर यस महत्वपूर्ण प्रक्रियामा संलग्न हुने गर्दछन्। इन्द्र जात्रामा इन्द्रध्वजा उत्थान गर्ने परम्परा तत्कालीन राजा प्रताप सिंह शाहले चलाएको इतिहासमा उल्लेख पनि छ। यस अवसरमा वर्षमा एकपटक हनुमान ढोका दरबार क्षेत्र स्थित श्वेत भैरवको मन्दिर सर्वसाधारणका लागि दर्शन तथा पूजा हेतुका लागि खुल्ला गर्ने चलन पनि रहेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, धुलीखेल र दोलखामा समेत बर्खा र सहकालका देवता इन्द्रको पूजाआजा गर्ने चलन रहेको छ। काठमाडौँमा 10औं शताब्दीका लिच्छवीकालीन राजा गुणकामदेवले इन्द्र जात्राको चलन चलाएको मानिन्छ भने कुमारी जात्रा भने 18औं शताब्दीको मध्यमा सुरुवात भएको मान्यता रहिआएको छ। यस दिन काठमाडौँका बुद्ध मार्गी नेवार समुदाय र हिन्दू मान्यताका नेवार समुदायहरूको अभूतपूर्व सहिष्णु सम्बन्धको मेल काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा देख्न सकिन्छ। सनातन र पुरातात्विक महत्वमा समेत इन्द्र जात्राको व्याख्या गरेको पाइन्छ। यस जात्राको सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, कालिका पुराण, देवी पुराण, विष्णु धर्मोत्तर पुराण, हरिवंश पुराण, बृहत संहिता र भविष्य पुराणमा समेत विस्तृत वर्णन गरेको पाइन्छ। पुराणमा उल्लेख भएअनुसार प्राचीन कालमा देवता र असुरहरू ठूलो युद्धको तयारीमा लागे। त्रिदेव र सम्पूर्ण देवगणले देवराज इन्द्रलाई विजयी गराउन ध्वजा बनाएर त्यसलाई पूजाआजा गरी इन्द्रलाई हस्तान्तरण गरे। यसरी विभिन्न देवगणले हस्तान्तरण गरेको ध्वजा इन्द्रले समातेकाले त्यस ध्वजालाई इन्द्र ध्वजा पनि भनियो। देवासुर संग्राममा देवताहरूको विजय भएपछि इन्द्रध्वज पूजा र समारोहले निरन्तरता पाएको विश्वास छ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे। तराई हाम्रो सुनका टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। ए कहाँबाट संसार हेर्छौ, सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे।
तिहार रमाइलो हाम्रो चुटकर ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झालीले। बैंसको तालमा नाचौँला कहाँ मादलै नरहे, मादलै नरहे, मादलै नरहे। कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा फैल्यो हिमालदेखि हो। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपालै नरहे।
कार्यक्रम सभ्यतामा अब खग्रास चन्द्रग्रहण सम्बन्धी एक प्रसङ्ग जोडौँ। भदौ 22 गते आइतबार भदौ शुक्ल पूर्णिमाको दिनमा खग्रास चन्द्रग्रहण परेको छ। विक्रम सम्वत 2082 साल भदौ 22 गते पूर्णिमाको दिन पर्न गएको चन्द्रग्रहण र यस ग्रहणको विषयमा केही कुराहरू गर्दैछौँ हामी। सामान्यतया चन्द्रग्रहण पूर्णिमाकै दिनमा पर्ने गर्दछ। यो चन्द्रग्रहण यस वर्षको दोस्रो हो, तर नेपालबाट देख्न सकिने चन्द्रग्रहणका रूपमा यस वर्षको यो पहिलो चन्द्रग्रहण चाहिँ हो। नेपाल सहित युरोपको उत्तरी पूर्वी भाग, एसियाका सम्पूर्ण देशहरू, अस्ट्रेलिया, उत्तरी अमेरिका लगायत एटलान्टिक र पेसिफिक किनारका धेरै देशहरूबाट यो चन्द्रग्रहण देखिनेछ। यो एउटा चन्द्रमाको सामान्य वृत्तचक्र हो, जहाँ सूर्य र चन्द्रको बीचमा पृथ्वी पर्न जान्छ, जसलाई हामी चन्द्रग्रहण भन्ने गर्दछौँ। यस समयमा पृथ्वी र चन्द्र र सूर्यबीचको दूरी सबैभन्दा थोरै हुने गर्दछ। यस क्रममा पृथ्वीको छाया चन्द्रमामा देखिन जान्छ। चन्द्र नै प्रकाशको अभावमा र पृथ्वीको छायाले कालो देखिने गर्दछ र यो नै चन्द्रग्रहण हो। ग्रहणको आंशिक छाया भएमा खण्डग्रास र पूर्ण छाया पर्न गएमा खग्रास चन्द्रग्रहण भएको मान्ने गरिन्छ। धेरै मानिसहरूको बुझाइमा ग्रहणलाई नराम्रो हो, अशुभ हो भन्ने बुझिन्छ, तर खासमा के हो त ग्रहण र यो नराम्रो हो या यसलाई राम्रो सङ्केतका रूपमा लिन सकिन्छ त? यसबारेमा एक प्रसङ्ग जोड्दैछौँ। सामान्यतया ग्रहणलाई नराम्रो रूपमा व्याख्या गरिएको पाइए तापनि यो प्रकृतिको एउटा सामान्य प्रक्रिया हो। तथापि केही हदसम्म मानवको संवेग, व्यवहार र सामाजिक अन्तर्क्रिया पद्धतिहरूमा असर पर्न सक्ने सनातन ठहर चाहिँ छ। राष्ट्रिय सङ्कट, सामाजिक पृष्ठभूमि आदि इत्यादिसँग ग्रहणलाई जोडेर हेर्ने चलन भए तापनि चन्द्रग्रहणको असर केवल व्यक्तिगत पक्षमा मात्र रहेको बताइन्छ। ग्रहण पश्चात दान पुण्यका काम गर्ने, ग्रहण अवधिभर खानपिन नगर्ने, कीर्तन भजन गर्ने चलन सदियौंदेखि चलिआएको छ। ग्रहणपछि खोला या तीर्थस्थलमा स्नान गर्न जाने चलन पनि हाम्रो समाजमा छ। यस चन्द्रग्रहणले अशान्ति र असहिष्णु तत्त्वहरूको नाश गरोस्, नेपालमा अमन चैन फैलियोस्। पूर्व मेचीदेखि पश्चिम महाकाली अनि विदेशमा रहनुभएका सबै नेपाली हृदयहरूमा शान्तिको शीतलता चन्द्रले प्रदान गर्न सकुन्। अब चन्द्रग्रहणकै दिनमा परेको अर्को विशेष तिथि, एउटा विशेष दिवस पूर्णिमा व्रतको एक छोटो प्रसङ्ग जोड्दैछौँ। शुक्ल पक्षको अन्तिम दिन पूर्णिमा हो। यस तिथिमा चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहेको हुन्छ। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य, समृद्धि र शान्ति प्राप्त हुने विश्वास छ। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना गर्ने चलन छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायण पूजाको रूपमा हेरिन्छ। सामान्यतया सत्यनारायण पूजा जहिले गरे पनि हुने कार्य हो। यद्यपि पूर्णिमाको दिनमा गरिने यस पूजाको फल निकै धेरै पाइन्छ भन्ने जनविश्वास रहेको छ। अब कार्यक्रम सभ्यतामा विभिन्न चाडबाड सम्बन्धी प्रसङ्ग जोड्दै गर्दा भर्खरै हामीले अघिल्लो हप्ता तीज, ऋषि पञ्चमी लगायतका विशेष महत्त्वका दिवसहरूलाई विदाई गरिसकेका छौँ। अब बिस्तारै यो पारिलो घामलाई हेर्ने हो भने दशैंको आगमन हाम्रो घर आँगनमा आइरहेको, नजिकिँदै गरेको जस्तो भान अवश्य पनि हुन्छ। र दशैंभन्दा अगाडि हामीले मान्नै पर्ने, सम्झिनै पर्ने र विशेष महत्त्वको साथमा लिनुपर्ने एउटा विशेष क्षण रहेको छ, जसलाई हामीले आफ्नो पितृहरूको सम्झना स्वरूप उहाँहरूलाई श्रद्धापूर्वक सम्झिने र सम्मान गर्ने एउटा क्षण रहन्छ, जो सोह्र श्राद्ध भनेर हामीले बुझ्ने गर्दछौँ। सोह्र श्राद्ध प्रारम्भको एक प्रसङ्ग जोड्दैछौँ कार्यक्रम सभ्यतामा। अब दशैंको सुरुवातमा 16 दिनको पितृपक्षको ठूलो भूमिका छ। आगामी सोमबारबाट यो पितृपक्ष प्रारम्भ हुँदैछ। पितृकर्मलाई सनातन संस्कारको केन्द्रबिन्दुका रूपमा लिइएको छ। 7 पुस्तासम्मलाई पितृतर्पण दिने चलनले त झन पितृकर्मको महत्त्व तथा आफ्ना बाबु बाजे लगायतका एउटा ठूलो कालखण्डप्रति वर्तमान पुस्ताको समर्पण भावको अद्भुत नमुना हो सोह्र श्राद्ध र यसले वैदिक सनातन संस्कारको उचाइ र महत्त्वलाई थप स्पष्ट पार्ने गर्दछ। सोह्र श्राद्ध, पितृपक्ष, कंगत, जितिया, महालय पक्ष, पितृपोखो आदि विभिन्न नामले यी पवित्र 16 दिनको पुकारा गर्ने गरिन्छ। पूर्णिमाबाट सुरु भएको यस पक्ष औँसीका दिनसम्म चल्ने गर्दछ। पितृपक्षमा पितृहरू पृथ्वी लोकमा आआफ्ना सन्ततिका घरमा आएर बस्छन् भन्ने विश्वास रहेको छ। अब कुरा गरौँ पितृलोकको अवधारणाबाट। स्वर्ग र पृथ्वी बीचको यस लोकमा पितृका 3 पुस्ताहरू रहने गरेको मानिन्छ। वैतरणी नदी भएको यस पितृलोकमा वैतरणी नदी तरेमा स्वर्गलोक पुगिने जनविश्वास रहेको छ। स्वर्गलोकका राजा इन्द्र हुन् भने पितृलोकका राजा यम हुन् भन्ने मान्यता पनि हाम्रो समाजमा रहेको छ। पितृपक्षको कुरा गर्दा महाभारतको युद्धसँग कथा जोडिएर आउँछ। महाभारतको युद्धमा मृत्युवरण गरेका दानवीर कर्णलाई स्वर्गमा भोजनका रूपमा सुन, चाँदी, वस्त्र, आभूषण आदि प्रदान गरियो। भोजनका लागि वास्तविक खाना नै आवश्यक पर्ने किन राजा इन्द्रले उनलाई सुन, चाँदी इत्यादि खान दिएका भन्ने कौतूहलता कर्णले स्वर्गका राजा इन्द्रलाई प्रश्न गर्ने गर्दछन्। उत्तरमा इन्द्रले दानवीर कर्णले जीवनभरि सुनचाँदी आदि मात्र दान गरेको र पितृलाई भोजन दान नगरेको कारणले स्वर्गलोकमा भोजनका साटो सुनचाँदी पस्केको कुरा स्पष्ट पार्दछन्। यसरी आफूलाई यस विषयमा थाहा नभएकाले जीवनकालमा पितृलाई भोजन दान नदिएको बताएपछि 16 दिनका लागि कर्णलाई पृथ्वीमा फिर्ता पठाइएको किंवदन्ती नै पितृपक्षको सुरुवातका रूपमा मान्न सकिन्छ। वैदिक सनातन संस्कारमा सामान्यतया पितृकर्म अर्थात् श्राद्ध दुई पटक गरिन्छ। वर्षमा नियमित श्राद्ध पितृहरूको देहावसान भएको तिथिमा र अर्को श्राद्ध चाहिँ 16 श्राद्धको अवधिमा गर्ने चलन रहेको छ। यसरी पूर्णिमाबाट सुरु भएको पितृपक्ष औँसीका दिन सम्पन्न हुन्छ। 16 दिनको पितृपक्षमा आफ्नो पितृको मृत्यु तिथिका दिन हिन्दू धर्मावलम्बीहरूले पितृकर्म अर्थात् श्राद्ध गर्ने गर्दछन्। श्राद्धको दिन घरमा विशेष चहलपहल हुन्छ। आफन्त पनि आफन्तहरू, पण्डित, पुरोहितको उपस्थितिमा कर्ताले पितृकर्म गर्दा कपाल खौरिएर नयाँ जनै फेरेको हुनुपर्दछ। बिहानैदेखि मौलिक विशेषता बोकेका पारम्परिक नैवेद्य तथा विभिन्न प्रकारका खानेकुराहरू घरमा तामा या पित्तलको भाँडोमा चोखो नितो गरेर पकाइन्छ अनि श्राद्ध चलिरहँदा पण्डितको निर्देशन अनुरूप विभिन्न सामग्रीहरू घिउ, सेतो पुष्प, पहेँलो केसरी लगायतका पितृकर्ममा आवश्यक सम्पूर्ण पूजन सामग्रीहरू पूजा गरेको ठाउँमा विधिपूर्वक सजाएर राख्ने गरिन्छ। वैदिक सनातन हिन्दू संस्कारमा श्राद्ध महत्त्वपूर्ण कर्म मध्येको एक हो, जसलाई सामान्यतया परिवारको ज्येष्ठ पुत्र, ज्येष्ठ पुत्र नभए अन्य पुत्रहरू अथवा दाजुभाइले गर्ने गर्दछन्। सर्व पितृ औँसीको दिन पुत्रले आफ्ना पिता पक्ष र माता पक्ष दुवैतर्फका पितृहरूलाई तर्पण दिइन्छ।
पुत्रलाई मोक्षको बाटो भनेर हिन्दू शास्त्रले भनेको कुरालाई आधार मानेर विभिन्न पक्षबाट यस विषयलाई नारी विरोधी र लैङ्गिक असमानतासित पनि जोडेर हेरिने गरिएको छ। तथापि श्राद्ध, तर्पण अनि अन्य शुभ कार्यमा छोरी बुहारी अनि चेलीबेटीको पनि उत्तिकै महत्व रहेको छ।
इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन।
त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउन के खाँचो।
इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन। खेल होइन पिराती जीवन भरिलाई, खेल खेलमै जमाना भली जाला।
खेल सम्झी पिरती लाएको होइन, मन भुल्ने रहरमा माया लाएको होइन।
अब यस्तो बहाना गर्नु पर्दैन, माया भई डराउनु पर्दैन।
त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउन के खाँचो। साँची देऊ सुम्पिएको जीवन तिमीलाई, राखिदेऊ सम्झना अल्झाइ मुटुमा।
आकाश जस्तो फैलिएको माया तिमीलाई, सागर जस्तो गहिरो मेरो मुटुमा।
कसम छ है तिमीलाई मेरो मायाको, अबदेखि सम्झाउनु पर्दैन।
इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन।
त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउन के खाँचो।
माया भई डराउनु पर्दैन,
माया नभए बोलाउन के खाँचो।
माया भई डराउनु पर्दैन।
माया नभए बोलाउन के खाँचो।
माया भई डराउनु पर्दैन।
माया नभए बोलाउन के खाँचो।
माया भई डराउनु पर्दैन।
अब कार्यक्रम सभ्यतामा अन्तर्राष्ट्रिय साक्षरता दिवस सम्बन्धी एक प्रसङ्ग जोडौं।
सेप्टेम्बर 8 अर्थात् विश्व साक्षरता दिवस। सन् 1965मा युनेस्कोले हरेक वर्षको सेप्टेम्बर 8लाई विश्व साक्षरता दिवसको रूपमा मनाउने घोषणा गरेको हो। विश्वभरिका विद्यालय, समुदाय र संस्थाहरूले साक्षरताका लागि जनजागरण फैलाउन यो दिवस विभिन्न तरिकाले स्वस्फूर्त रूपमा मनाउने गर्दछन्। सबैजना साक्षर हुनु सबैजनाको दायित्व पनि हो। नेपालको परिप्रेक्ष्यमा डिजिटल युग अनि त्यसको उपयोगिताको प्रयोग गरेर डिजिटल शिक्षा अनि साक्षरताका लागि जनजागरण अझै अपुग्दो छ। साक्षरताको ग्लोबल मनिटर रिपोर्टका अनुसार संसारका प्रत्येक 5 मध्ये एकजना पुरुष र 2/3 महिलाहरू अझै पनि असाक्षर छन् र धेरैको अत्यन्तै न्यून स्तरको साक्षरता सिपहरू पनि रहेका छन्। धेरैजना बालबालिकाहरू अझै पनि विद्यालय जान पाउँदैनन् र पाउनेहरू पनि दैनिक विद्यालय जान सक्दैनन्। पश्चिमी र दक्षिणी एसिया लगायतका देशहरू साक्षरता दरमा अझै कमजोर स्थितिमा देखिन्छन्। सबैलाई साक्षर बनाउनु सबैको दायित्व हो। साक्षरताप्रति सबैको दायित्व बोध होस्। शिक्षा धनम सर्व प्रधानम। अब कार्यक्रम सभ्यतामा विश्व फिजियोथेरापी दिवस सम्बन्धी एक अर्को प्रसंग जोड्दैछौँ। विभिन्न मांसपेशीय जन्य समस्या, हार्टको समस्या अनि कुँजोपनाले मानवलाई गतिशीलताको यो दक्षता र अभ्यासबाट विमुख गर्न सक्दछ। यही गतिशीलतालाई कायम राख्न फिजियोथेरापिस्टहरूको सिप अनि अध्ययनको आवश्यकता पर्दछ। यसै आवश्यकतालाई ध्यानमा राखेर हरेक वर्षको सेप्टेम्बर 8मा विश्व फिजियोथेरापी दिवस विभिन्न कार्यक्रम गरेर मनाइन्छ। सन् 1813मा स्विस जिम्नास्ट हेनरिक लिङ्कले रोयल इन्स्टिच्युट अफ जिम्नास्ट खोलेर सुरुवात गरेका हुन्। त्यस संस्थाले विश्वमै सर्वप्रथम गतिशीलता र पीडा निवारणका लागि मसाज अर्थात् मालिस, सुधारात्मक व्यायाम अनि अन्य कसरतहरूको सुरुवात गरेको हो। त्यसपछि सन् 1894मा बेलायतमा चार्टर सोसाइटी अफ फिजियोथेरापी खोलेको पाइन्छ। यस्तै फिजियोथेरापीको प्रथम कलेज भने अमेरिकाको वासिङटनमा वाल्टर रिड आर्मी अस्पतालमा भएको हो। प्रथम विश्वयुद्धताका यस अस्पतालमा फिजियोथेरापी शाखाको सुरुवात भएको मानिन्छ। यसैगरी नेपालमा भने फिजियोथेरापीको इतिहास कोट्याउँदा नयाँ चिकित्सा पद्धतिका रूपमा केही दशक अगाडि मात्रै केही निजी अस्पतालहरूले औपचारिक सुरुवात गरेको पाइन्छ। सुस्तरी अहिले फिजियोथेरापीका सेवाग्राही र प्रदायकहरू बढ्दै गएका छन्। सन् 1980को दशकमा सैनिक अस्पताल, कुष्ठरोग निवारक उपचार पद्धतिहरू अनि केही भारतबाट तालिम प्राप्त स्वास्थ्यकर्मी मार्फत फिजियोथेरापी गरिने गरेको पाइन्छ। सन् 1983मा आइओएमले फिजियोथेरापीलाई एसएलसी पछिको 30 महिने कोर्सका रूपमा औपचारिक मान्यता दिएको हो। यस क्रममा सन् 1990सम्म करिब 50 जनाले तालिम लिएको इतिहास हामीले पायौं। तर पुनः सन् 1990मा फिजियोथेरापी अध्ययन अध्यापन नेपालमा बन्द हुन गयो। तथापि विभिन्न अनौपचारिक तालिम र कार्यगत प्रशिक्षण भएको थियो। सन् 2002 पछि धुलीखेल मेडिकल इन्स्टिच्युटले फिजियोथेरापीलाई औपचारिक सुरु गरेको पाइन्छ। यसपछि क्रमशः नेपालमा पनि यस कोर्स अनि सेवा प्रदायकहरू बढ्दै गएका छन्। सशस्त्र द्वन्द्व पश्चात विक्रम सम्वत 2063 पछि अङ्गभङ्ग र घाइते सैन्य दस्ताको पुनर्वास र पुनर्स्थापनाका लागि सैनिक क्याम्प अनि अस्पतालहरूमा फिजियोथेरापीको प्रयोग अत्यधिक गरिएको पाइन्छ। नेप्टा भनेर नेपाली फिजियोथेरापिस्टहरूको पेसागत संगठनको उपस्थिति पनि रहेको छ। विश्व फिजियोथेरापी दिवस 2025 को नारा healthy ageing and preventing falls भन्ने रहेको छ, जसले नियमित शारीरिक गतिविधि र फिजियोथेरापीहरूले मानिसलाई उमेर बढ्दै जाँदा पनि स्वस्थ, सक्रिय र आत्मनिर्भर जीवनयापन गर्न मद्दत गर्छ। यो विषयवस्तुले उमेर बढ्दै जाँदा सक्रिय र बलियो रहनुको महत्त्वमा केन्द्रित रहेको छ र वृद्ध वयस्कहरूका लागि सबैभन्दा ठूलो स्वास्थ्य जोखिम मध्ये एक रहेको छ, जो लड्नबाट रोक्न फिजियोथेरापीहरूले कसरी महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने यी कुराहरूलाई यसले प्रकाश पार्ने गर्दछ। आज कार्यक्रम सभ्यतामा हामीले हरि परिवर्तन एकादशी, मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस, इन्द्रजात्रा, खग्रास चन्द्रग्रहण, पूर्णिमा व्रत, सोह्र श्राद्ध प्रारम्भ अन्तर्राष्ट्रिय साक्षरता दिवस अनि विश्व फिजियोथेरापी दिवस लगायतका प्रसङ्गहरूबारे चर्चा गर्यौं। हवस् त, आजका लागि कार्यक्रम सभ्यता यहीँ समाप्त गरौँ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ अनि प्राविधिक रमालाई विशेष धन्यवाद छ। आगामी हप्ता नयाँ विषयवस्तुका साथमा हामी फेरि पनि भेट्नेछौँ। तबसम्मका लागि म कमल भण्डारी बिदा लिन्छु। नमस्कार।